आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी को एउटा नेताको नाताले के अनुरोध गर्न चाहन्छु आदरणीय जनसमुदायमा भने, नेपाली यो अहिलेको संविधान 2072 जुन जारी भएको छ, यो नेपाली जनताको 70 वर्ष लामो लडाईँबाट नेपाली जनताले आफैले संविधान निर्माण गर्ने र आफैले संविधान बनाउने जो लडाईँ हो, 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको पुष्पलालले स्थापना गर्नुभएको कम्युनिस्ट पार्टीको पहिलो नारा नै संविधान सभाबाट नेपाली जनताले संविधान बनाउने थियो। त्यो संविधान बनाउने लडाईँ 2052 सालको नेपाल कम्युनिस्ट पार्टी माओवादी, तत्कालीन माओवादीले सुरु गरेको जनयुद्ध र नेपाली कङ्ग्रेसले संवैधानिक राजतन्त्र भनिरहेको अवस्थामा तत्कालीन नेकपा एमाले दुवै शक्तिलाई बीचमा विन्यास गरेर संविधान सभामा लैजाने जुन निर्णय गर्यो, त्यसैको स्वरूप 2062-63 को आन्दोलन भयो र हामीले 2002 संविधान सभा मार्फत नेपाली जनताको 70 वर्ष लामो लडाईँलाई पुरा गरेका छौँ। संसारका कुनै पनि संविधानहरू तपाईहरूले हेर्नुभयो भने सर्वसम्मत छैनन्। संसारका अमेरिकाको संविधान सर्वसम्मत छैन, भारतको संविधान सर्वसम्मत छैन र संविधान कहीँको पनि सर्वसम्मत हुन सक्दैन। हाम्रा देशका 91% प्रतिनिधिहरूले, संसद संविधान सभाका प्रतिनिधिहरूले यो संविधानलाई अनुमोदन गरेका छन्। त्यसो भएको हुँदा केही शक्तिहरू यो भित्र रहेका अन्तर्निहित वस्तुहरूलाई आफ्नो अनुकूल अर्काको निर्देशनमा यसलाई फिर्ता गर्ने उहाँहरूले जमर्को गरिरहनु भएको छ। र म भन्न चाहन्छु, नेपाली जनतालाई कदापि त्यो कुरा स्वीकार्य छैन, हामीलाई त्यो कुरा कदापि स्वीकार्य छैन। यही संविधान अन्तर्गत चुनाव लड्ने, भत्ता खाने, सरकारमा बस्ने र यही संविधानलाई कालो संविधानको रूपमा मनाउने त्यो कुन नैतिकताले नेपाली जनताले स्वीकार गर्छन्? यो कुरा हामीले उहाँहरूलाई सोध्नुपर्ने अवस्था आएको छ। म भन्दछु, हिजो पनि हामी यो सबै कुरा देशका सबै राजनैतिक दलहरूको सहकार्यबाट हामीले पुरा गरेका हौँ र अबका दिनमा पनि अझै देशलाई अगाडि बढाउने, आर्थिक रूपमा समृद्धि गर्ने, सुखियाल नेपाली बनाउने जुन हाम्रो अहिले वर्तमान सरकारको नीति हो, त्यो नीतिलाई पुरा गर्नको लागि सबै राजनैतिक दलहरू हिजो जसरी हामी एक भएर अगाडि बढेका थियौँ, आज हाम्रा बिचमा सानातिना मत मतान्तर देख्दा हिजोका पुनरुत्थानवादीहरू, राजतन्त्रवादीहरू, देशलाई सर्वनाश गर्नेहरू फेरि टाउको उठाउन खोजेका छन्। खबरदार, त्यो हिम्मत नगरे हुन्छ। नेपाली जनताले जस्तो सुकै मत मतान्तर रहे पनि ती पुरातनवादीहरूलाई ठिक गर्ने बेलामा एक भएर नेपाली जनता लागेको इतिहास नेपालमा छ। म बाँके जिल्लाको एउटा नेताको, नेकपाको नेताको नाताले बाँके जिल्लामा सबै राजनैतिक दलहरू एक आपसमा सहकार्य गरेर, सबै राजनैतिक दलहरू एक आपसमा मत मतान्तरलाई अन्त्य गरेर भोलिका दिनमा अगाडि बढ्नुपर्ने हाम्रो अवस्था छ। कुनै पनि घटनालाई, कुनै पनि असमझदारीलाई राजनीतिकरण गरेर कसैको अभिष्ट पुरा गर्ने काममा हामी नलागौँ। म आजको यो दिनमा यो संविधानले माग गरेको कुरालाई म तपाईँहरूसित अनुरोध गर्न चाहन्छु। यो संविधानले कुनै जातिलाई, कुनै लिङ्गलाई, कुनै धर्मलाई, कसैलाई पनि पहाड हिमाल तराई जहाँ सबै भन्ने शक्तिलाई यो संविधानले सबैको भावना बुझेको छ। यसभित्र रहेका केही त्रुटिहरू छन् भने हामी संविधान संसदको दुई तिहाईबाट यो संविधानलाई संशोधन गर्न चाहन्छौँ, गर्न सक्दछौँ। र संविधान भनेको कुनै धार्मिक ग्रन्थ होइन, यसलाई चेन्ज गर्न नसकिने। रामायणलाई जसले लेखे उहाँले मात्र चेन्ज गर्न सक्ने अवस्था रहन्छ, कुरान जसले बनायो उसैले चेन्ज गर्ला। तर यो संविधान नेपाली जनताले हामीले बनाएको हो। यसमा रहेका कमजोरीहरू भोलिका दिनमा विकास हुँदै जाने अवस्थाबाट यो संविधानलाई हामीले फेरि पनि संशोधन गर्न सक्ने अवस्था छ। त्यसो हुँदा यो संविधानभित्र रहेर यो देशको सबै सुविधाहरू ग्रहण गर्ने र यो संविधानका विपक्षमा जाने ती तत्त्वहरूलाई पनि म आजका दिनमा तपाईँहरू आउनुहोस्, यो संविधानलाई सहज स्वीकार गर्नुहोस्। यो भित्र रहेका सबै नेपाली जनताहरूलाई त्यो के के कुरामा तपाईँहरूका असहमति छ त्यो कुराहरू भन्नुहोस्, जनताको मत लिनुहोस्, तपाईँहरू संसदमा दुई तिहाई पुर्याउनुहोस् अथवा आफ्ना विचारहरूलाई तपाईँहरूले संसदमा दुई तिहाईबाट अनुमोदन गराउनुहोस् र संविधान संशोधन गर्ने बाटोमा लाग्नुहोस्।
तर नेपाली जनताले दिएको कर ट्याक्स खाएर फेरि यही संविधानका विरुद्धमा बोल्ने कसैलाई पनि अधिकार छैन। र म यिनी कुरा राख्दै आजको यस महत्त्वपूर्ण घडीमा म कोहलपुर नगरवासीलाई, बाँके जिल्लावासीलाई, सम्पूर्ण देशवासीलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो संविधान निर्माण गर्ने अवस्थासम्म आइपुग्दा सयौं शहीदहरूले आफूलाई न्यौछावर गर्नुभएको छ, सयौं व्यक्तिहरूले आफ्नो जीवन आहुति गर्नुभएका छ। ती महान शहीदहरूलाई पनि म आजको यस विशेष दिनमा हार्दिक नमन गर्न चाहन्छु, हार्दिक श्रद्धा गर्न चाहन्छु। र त्यो उहाँहरूले दिएको बाटोलाई हामीले अनुसरण गरौँ, गलत कुराका विरुद्धमा लड्ने त्यो बानीलाई हामी विकास गरौँ। यिनै कुराहरू राख्दै भोलिका दिनमा सबै राजनैतिक दलहरू, त्यसमा पनि अहिले क्रियाशील रहेका राजनैतिक दलहरू सहकार्य गरेर अगाडि बढ्नको लागि म नेकपाको सचिवको नाताले फेरि पनि यहाँहरूसित हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।